जय मसीह, प्रेज the lord, हालेलुया। तपाईँहरू सकुशल हुनुहुन्छ होला र आजको बिहान फेरि पनि तपाईँको अगाडि यो भिडियो अपलोड गरिरहेको छु, भिडियो लिएर आएको छु। अनि सानो टिचिङ्स जुन चाहिँ हामीले अगाडिदेखि नै तपाईँलाई मैले सूचना दिइरहेको थिएँ, अनि त्यो चाहिँ के हो भन्दाखेरि the gift of प्रोफेसीको विषयलाई सिरिज अफ टिचिङ्स जुन चाहिँ तपाईँको अगाडि मैले भनेको थिएँ र फर्स्ट पार्टमा, इन्ट्रोडक्सन पार्टमा मैले तपाईँहरूको अगाडि यो आखिरी दिनमा परमेश्वरको हरेक वचन चाहिँ पुरा हुँदैछ। अनि ती वचनमध्येमा परमेश्वरले भन्नुभयो कि आखिरी दिनहरूमा महामारी आउनेछन् भन्ने कुरा, अनि कोभिड-19 जुन चाहिँ आएका छन् र महामारी, परमेश्वरको वचन पुरा भएको हो। अनि यसले गर्दाखेरि हामी हतारिने काम छैन। तर प्रभुको वचनमा भन्नुभयो भुइँचालो पनि आउनेछन्, यो हाम्रो अगाडि भुइँचालो पनि आए है, यो प्रभुको वचन पुरा भएको हो। जातिको विरोधमा जाति उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल हुनेछ, यो सबै प्रभुको वचन हुँदैछ, पुरा हुँदैछ। र तीमध्येमा मैले एउटा हाइलाइट गरेको कुरा चाहिँ आखिरी दिनमा चाहिँ डरलाग्दो हामीलाई प्रब्लम बनाउने चाहिँ के छ भन्दाखेरि अब धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई भ्रममा पार्नेछन्। यो चाहिँ एकदमै जरुरी आज जान्नुपर्ने कुरा चाहिँ धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र मकसद चाहिँ धेरैलाई भ्रममा पार्ने। 24ले भन्छ, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछ, हुन सके चुनेकालाई पनि भ्रममा पार्नलाई धेरै आश्चर्य काम र ठुला ठुला चिन्हहरू देखाउनेछन्। प्रिय, हामी आखिरी दिनहरूमा छौँ र हाम्रो अगाडि धेरै झुटा अगमवक्ताहरू, झुटा प्रोफेसीहरू आउनेछ। यसले गर्दा हामी होसियार हुनुपर्छ। यस कारण प्रभुको वचनले भन्छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नाश हुँदैछ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नाश हुँदैछ। तर म चाहिँ के इन्करेज गर्न चाहन्छु तपाईँलाई भन्दा, हामी परमेश्वरको वचन पढ्ने मानिसहरू चाहिँ ज्ञानी मानिस हो। हामीलाई प्रभुको आत्माले, हामीसँग पनि पवित्र आत्मा हुनुहुन्छ अनि हामीलाई पवित्र आत्मा स्वयंले सिकाउनुहुन्छ, यो वचनले सिकाउँदछन्। यसले गर्दाखेरि तपाईँलाई म इन्करेज गर्न चाहन्छु, यो आखिरी दिनहरूमा धेरै झुटा प्रोफेसी आउँछन्। किन आउँछ भन्दाखेरि चाहिँ असल प्रोफेसी नआओस् भनेर। असल परमेश्वरको प्रोफेसीहरू पनि छ। यो प्रोफेसीमध्ये, प्रोफेसीमा हेर्नु हो भने चाहिँ यो प्रोफेसी चाहिँ परमेश्वरको वरदान मध्येमा एउटा वरदान हो। 9वटा वरदान पहिलो कोरिन्थी 12 अध्यायकोमा तपाईँ हेर्छौँ, आत्मिक वरदानहरूमा 9वटा वरदान चर्चा गरेको छ। तीमा 10मा कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्मा छुट्याउने, कसैलाई किसिम किसिमका भाषा बोल्ने र कसैलाई भाषाको अर्थ लाउने। यहाँ कसैलाई अगमबानी बोल्ने भन्नु चाहिँ अगमबानी चाहिँ परमेश्वरको वरदान हो। परमेश्वर यो आखिरी दिनहरूमा आफ्नो दासहरूद्वारा अगमबानीद्वारा पनि बोल्नुहुन्छ। तर अब हामी सुन्ने दर्शकहरू चाहिँ अलिक ज्ञानी हुनुपर्छ। अनि त्यो चाहिँ म तपाईँलाई यो होसियार दिलाउन चाहेको हो। सुन्ने दर्शकहरू चाहिँ त्यो चराको बच्चा जस्तै हुनु भएन। एकपल्ट मेरो अनुभव छ है, मैले एउटा सानो हुँदाखेरि चराको एउटा गोठ भेटाएँ अनि त्यसमा सानो चराको बच्चा रहेछ। म छेउमा जाँदा मुख आ गर्ने कि चारो ल्याइदिए कि भनेर म पनि छेउ पुगेर औँला यसो गर्दा उसले आ गरी पठाएँ। र आज मैले तपाईँलाई भन्नु चाहेँ, हामी चाहिँ चिन्नु पर्यो प्रभुको छोराछोरी चाहिँ एकदम होसियार हुनुपर्छ। यसले गर्दाखेरि चराको बच्चा जस्तो हुनुभयो, जसले पाए खुवाउँदैछ हामी त्यसलाई सिधै एक्सेप्ट गर्ने होइन है। हामी छान्ने व्यक्तिहरू हौँ, हामीसँग त्यो क्वालिटी छ है। तपाईँ बजार जानुहुन्छ, लुगा किन्नु पर्दा कम्ती छान्नुहुन्न, जुत्ता किन्दा कम्ती छान्नुहुन्न, ब्रान्डहरू हेर्नुहुन्छ। भनेपछि तपाईँ हाम्रो अगाडि आउने हरेक प्रोफेसीलाई पनि हामी परमेश्वरको वचनद्वारा जाँच्नुपर्छ। यो प्रभुले हामीले दिएको अधिकार हो। हामीले वचनद्वारा जाँच्नुपर्छ, यो सही हो कि गलत हो, मान्छेको मनको ग्रन्थको कुरा हो कि सही प्रभुबाट आउँदैछ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्ने कुरा छ प्रिय। यसले गर्दा यो पहिलो शिक्षामा म तपाईँको अगाडि लिएर आएको चाहिँ के भन्दाखेरि, what is gift of prophecy? परमेश्वरको यो वरदान जुन चाहिँ छ, अगमवाणीको वरदान चाहिँ के हो? What is prophecy? अनि यो विषयमा हामी हेर्दै हो भने प्रोफेसी चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ the gift of prophecy is a supernatural vocal expressions of God's inspiration भनेका छन् है। यो चाहिँ के भन्दाखेरि प्रोफेसी चाहिँ एउटा वरदान जो चाहिँ अलौकिक उच्चारण गर्ने परमेश्वरले दिएको एउटा प्रेरणा हो। परमेश्वरले दिनुभएको प्रेरणा, यो चाहिँ अलौकिक उच्चारण गर्ने परमेश्वरले दिएको एउटा प्रेरणालाई चाहिँ सुपर नेचुरली एक्सप्रेस गर्न सकिने कुरा हो। यो चाहिँ बुझ्ने भाषामा बोलिन्छ। यो चाहिँ एउटा कुनै समूहलाई, मण्डलीलाई अनि एउटा व्यक्तिलाई प्रभुले परमेश्वरको सिधा सन्देश हो, माथिबाट सिधा, जो चाहिँ बुझ्ने भाषामा हामीलाई परमेश्वर बोल्नुहुन्छ आफ्नो अगमवक्ताद्वारा। यसले गर्दा यो एकदमै इम्पोर्टेन्ट छ। यसले गर्दा प्रोफेसी चाहिँ परमेश्वरबाट आएको, यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। कति जरुरी जिम्मेवारी हेर्नुहोस्, सिधै एक्सेप्ट गर्नु मिल्ने झुटा अगमबानीहरू आउँछन् भने हामीले होसियार हुनुपर्छ। त्यसले गर्दा बुझ्नुहोस् तपाईँ, what is prophecy, यो जान्न अति नै दरकार छ। अगमबानी के हो त? अब ग्रिक भाषा जुन चाहिँ नयाँ नियम ग्रिक भाषामा लेखेको, अनि ग्रिक भाषामा चाहिँ अगमबानीलाई चाहिँ प्रोफेटिया भन्ने वर्ड युज गरेको छ। त्यसको अर्थ हुन्छ परमेश्वरको मनको कुरा र सल्लाह बोल्नु भन्ने हुन्छ। कति ठुलो जिम्मेवार यहाँ लुकेका छन्। परमेश्वरको मनको कुरा बोल्नु, परमेश्वरको सल्लाह बोल्नु भन्ने हुन्छ। Meaning the speaking the mind and counsel of God. तपाईँहरू जतिजना गिफ्ट अफ प्रोफेसी भएको तपाईँ प्रभुको जनहरू हुनुहुन्छ, तपाईँ कतिजनाले प्रोफेसी गर्नुहुँदै होला, म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, यो ठुलो रेस्पोन्सिबिलिटी, जिम्मेवारी तपाईँ निभाउनु हुँदैछ, त्यो चाहिँ सजिलो छैन। तपाईँले एकदमै तपाईँ होमवर्क गर्नु पऱ्यो, तयारी हुनु पऱ्यो, किनभने तपाईँ परमेश्वरको मनको कुरा बोल्नु हुँदैछ। एकदमै ठुलो जिम्मेवारी हो, परमेश्वरको मनको कुरा बोल्नु हुँदैछ भनेपछि तपाईँको मन छ, हाम्रो पनि मन छ, हाम्रो मन छ, हाम्रो मनको मनगढन्त कुरा बोलेर झुटा अगमबानी भइजान्छ। त्यसले गर्दा परमेश्वरको मनको कुरा बोल्नु, तयारी, प्रार्थना, उपवास, प्रभुको नजिकमा आवाज सुन्ने व्यक्ति हुनु पर्यो। अनि चाहिँ सल्लाह, प्रभुले सल्लाह दिनुहुन्छ आफ्नो अगमवक्ताद्वारा। बाइबलमा हेर्छ भने परमेश्वर यर्मिया अगमवक्ताद्वारा सल्लाह दिन चाहिँ, प्रभुले इजिकियलद्वारा सल्लाह दिन चाहिँ, परमेश्वर आजको दिन पनि बोल्न चाहनुहुन्छ आफ्नो दासहरूद्वारा। तर प्रोफेटिया भन्ने वर्डले चाहिँ हामीलाई रेस्पोन्सिबिलिटी याद दिलाउँछ। त्यसको you are speaking the mind and the counsel of God, परमेश्वरको मनको कुरा तपाईँ बोल्नु हुँदैछ। यसले गर्दा हामीले यसलाई बहुत ध्यान दिनुपर्ने कुरा छन्। र अर्को सेकेन्ड पोइन्टमा चाहिँ अगमबानीको उद्देश्य के हो, किन प्रभुले आज अगमबानी दिनुभएको, is important हो। What is the purpose of gift of prophecy? अनि यसमा तिनवटा कुरा लुकेको छ, बडो ध्यान दिनुहोस्। अनि तिनवटा कुरामा चाहिँ अगमबानीको पर्पोज, उद्देश्य चाहिँ मण्डलीको आत्मिक वृद्धि नम्बर 1, नम्बर 2 सल्लाह, अनि नम्बर 3 सन्ताउना दिने हुन्छ। तिनवटा कुरा चाहिँ हरेक प्रोफेसीमा पाउनै पर्छ। यदि तपाईँले सुन्दै गरेको प्रोफेसीमा चाहिँ यो तिनवटा कुरा पाएन भने चाहिँ त्यो प्रोफेसी झुटा हुनसक्छ। अनि त्यसमा चाहिँ नम्बर 1 प्रोफेसीमा चाहिँ आत्मिक वृद्धि हुँदैछ त्यहाँ, त्यो ध्यान दिनु पर्यो हामीले। नम्बर 2 त्यो प्रोफेसीले इन्करेजमेन्ट ल्याउँदैछ, उत्साह ल्याउँदैछ। अनि तेस्रोमा चाहिँ के त्यो प्रोफेसीले सन्ताउना ल्याउँदैछ। तिनवटा कुरा इम्पोर्टेन्ट छ। प्रोफेसी चाहिँ उद्देश्य प्रभुले दिनुभएको चाहिँ आफ्नो मण्डलीलाई स्ट्रेन्थन गराउनु, बलियो बनाउनु, बलियो पार्ने काम गर्छ आत्मिक वृद्धिको काममा। दोस्रो चाहिँ मण्डलीलाई उत्साह दिने काम गर्छन्। नम्बर 3 चाहिँ मण्डलीलाई सन्ताउना दिने काम गर्छन्। आत्मिक वृद्धि र उत्साह या सुधार भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि चाहिँ निर्माण गर्ने कलासँग आधारित छन् है। यसले चाहिँ एउटा खडा गराउनु, एउटा कन्स्ट्रक्सन वर्क काम गर्नेहरूले चाहिँ आर्किटेक्टहरूले काम गर्दाखेरि कुनै कन्स्ट्रक्सनलाई चाहिँ केही हुँदैन, तर पछि गएर त्यो निर्माण गर्ने काम, बनाउने काम गर्छ। त्यस्तै हो प्रोफेसीले चाहिँ कुनै व्यक्ति मण्डलीलाई बनाउने काम गर्छ। परमेश्वरको सही प्रोफेसीले चाहिँ हामीलाई बनाउने, निर्माण गर्ने काम गर्छ। पहिलो कोरिन्थी 14:4-5 त्यस कारण पाउलले भन्छ, पाउलको छ अन्य भाषा बोल्नेले आफ्नो आत्मिक सुधार गर्छन्, तर अगमबानी बोल्नेले चाहिँ मण्डलीको सुधार गर्छन्। मण्डलीमा सुधार ल्याउने, मण्डलीमा उत्साह ल्याउने, निर्माण गर्ने काम चाहिँ परमेश्वरको वरदान यो प्रोफेसीले गर्ने काम गर्छ। अनि अर्को दोस्रो चाहिँ छ उत्साह र हप्की भनेको छ भने उत्साह दिने ग्रिक शब्दमा चाहिँ निमन्त्रण गर्नु या बोलाउनु भन्ने वर्ड युज गरेका छन्। आज परमेश्वरले तपाईँलाई इन्करेज गराउँछ, प्रभुको नजिकमा तपाईँलाई निमन्त्रणा प्रभुले दिनुहुन्छ, परमेश्वरको नजिकमा बोलाउँछ। अनि परमेश्वरकोबाट आएको हरेक प्रोफेसीले चाहिँ तपाईँलाई परमेश्वरको नजिकमा पुऱ्याउँछ। तपाईँ प्रभुको त्यो कम्फोर्टभित्र प्रभुको प्रेरणा तपाईँलाई सन्ताउन, तपाईँ टुटेका हुनुहुन्छ होला, तपाईँ मन बाँचेका हुनुहुन्छ, तपाईँ मनमा अशान्ति भइरहेको हुनुहुन्छ, तर जब तपाईँ ट्रु प्रोफेसी आउँछ, त्यो ट्रु प्रोफेसीले चाहिँ तपाईँलाई इन्करेजमेन्ट ल्याउँछ, प्रभुको नजिक पुऱ्याउँछ, तपाईँले फिल गर्छन् प्रभुले तपाईँलाई बोलाउनु हुँदैछ, प्रभुको नजिकमा बोलाउनु हुँदैछ, तपाईँले त्यो कुरा फिल गर्नुहुनेछ। अनि यसले साहस दिनु है, तपाईँलाई साहस दिने गर्छन्। अनि दोस्रो चाहिँ आशा तपाईँलाई दिने गर्छन्, आशा हराएकालाई आशा दिन्छन्, इन्करेज गर्छन्। अझै पनि गिभ अप नगर, छ समय, परमेश्वर तिमीलाई माया गर्छन् भन्ने कुरा यो प्रोफेसीबाट आएको दोस्रो पोइन्टमा चाहिँ इन्करेजमेन्टको। तेस्रो चाहिँ इम्पोर्टेन्ट छ, पहिलो कोरिन्थी 14:3 भन्छ, म यसमा चाहिँ यस शब्दमा चाहिँ ग्रिक भाषाको अर्थ चाहिँ लगाएको छ, पारामोथिया भन्ने वर्ड युज भएको छ। यो वर्डले चाहिँ के बताउँदछ? पारामोथियाको वर्डको अर्थ चाहिँ खास गरी कसैसँग नजिक भएर कुरा गर्नु वा सन्ताउन दिनु। हेर्नुहोस् त कति मिठो है। आज परमेश्वरले आफ्नो प्रोफेसी किन पठाउनुहुन्छ भन्दाखेरि सन्ताउन दिनको लागि। आजको मण्डली, आजको व्यक्ति हामी सबैलाई सन्ताउन चाहेको छ। अनि काहीँ न काहीँ हामीलाई चोट लागेको छ, काहीँ न काहीँ हामी अशान्तिमा छौँ प्रिय। यसले गर्दा प्रभुको वचन सही प्रोफेसीले हामीलाई चाहिँ सन्ताउन दिन्छ। अनि पारामोथियाको अर्थ चाहिँ त्यो रहेछ, कसैसँग नजिक भएर कुरा गर्नु र सन्ताउन दिनु। यसको अर्थ पनि रहेछ, अर्को रहेछ शोक वा समस्यालाई हल्का र कम गराइदिनु है। हामी शोकमा डुबिरहेको हुन्छौँ, समस्यामा डुबिरहेको हुन्छौँ र जब यो प्रोफेसीहरू आउँछ हामीलाई, परमेश्वरले फेरि हाम्रो हरेक गह्रौँ जुवा बोझलाई हल्का बनाउने काम प्रभुले गर्नुहुन्छ। अनि अर्को चाहिँ सन्ताउन दिनु, खुसी पार्नु अनि आनन्दित पार्नु। अनि जब परमेश्वरबाट आएको हरेक प्रोफेसीले चाहिँ तपाईँलाई के गर्छ, सन्ताउन दिएर तपाईँलाई खुसी पार्ने अनि तपाईँलाई आनन्दित बनाउँछ। फेरि पनि तपाईँभित्र नयाँ ऊर्जा, नयाँ जोसले तपाईँलाई भरिदिन्छ प्रिय। यो ट्रु प्रोफेसी चाहिँ। र हजुरहरूलाई म यो पहिलो पार्टलाई म यतिमा एन्ड गर्छु। मिठो लाग्दा लाग्दै पनि यहाँ म एन्ड गर्नु मलाई कर लाग्यो, किनभने टाइममा याद गर्दैछु है, 12 मिनट्स हुँदैछ। र नेक्स्ट पार्ट फेरि हामी हेर्नेछौँ, त्यसमा हुनेछ है अगमवाणी सम्बन्धी ध्यान दिनुपर्ने कुरा। यो कति इम्पोर्टेन्ट टिचिङ छ, ध्यान दिनुपर्ने कुरा परमेश्वरले हामीलाई सिकाउँछ र त्यो पार्ट लिएर आउनेछु। र प्रभुले तपाईँको परिवार, तपाईँको जीवनमा आशिष दिउन् र अझै पनि तपाईँले अध्ययन गर्नुहोस्, खोज्ने कोसिस गर्नुहोस्, बाइबल पढेर है हामी प्रोफेसीको विषय लिएर धेरै ज्ञान पनि हामी लिनेछौँ। तबसम्म प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह। फेरि हामी भेट्नेछौँ। यो टिचिङ्सलाई तपाईँले कन्टिन्यू यसबाट फाइदा उठाउन सक्नुहुन्छ। आशिष निस्किने प्रभुले तपाईँको जीवनमा ल्याउनुहुनेछ। Praise the Lord.